पर्छ। सेल्फी भनेकै कालो जुधाएर खिच्ने हो नि त अरे। अचेल यो फेसबुक सेल्फीले यति मान्छेलाई बिगबिगी यति त्रासमा पारेको छ। हामी गाउँमा हुँदाखेरि हाम्रो दिदीबहिनी हाम्रो दाजुभाइको नाम के हुन्छ?
यसले पनि खिच है।
कमला, रमिता, सरिता, प्रमिला हुन्छ।
समात है। भिडियो खिच्नु भएको छ।
सहर पसेपछि नाम चेन्ज, फेसबुकमा नाम के छ?
होइन भिडियो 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 भिडियो
लभली रे, छुच्ची रे नाम।
है।
जसको घरमा 5वटा छोराछोरी हुन्छ नि, आमाको एक्लै छोरी रे यस्तो फोटो। जो हेर्दै रिस उठ्दो दिइहालौँ जस्तो हुन्छ नि, उसको नाम चाहिँ लभली रे, यस्तो गरेर फेसबुक नाम। कस्तो अचम्म हो। जो भेट्दा पनि हेलो के छ भन्नु पनि बोल्दैन, लजाएर यस्तो गरेर हिँड्छ, उसको नाम चाहिँ छुच्ची रे। फेसबुकमा अचेल तपाईँको ओरिजिनल नामबाट छोराछोरी खोज्नु मरे पनि भेटिँदैन, नामै चेन्ज नरम भइसकेको हुन्छ त्यहाँनिर। छुच्ची लभली यस्तो यस्तो हान्नुपर्छ। अब केटाहरूको बानी के हुन्छ तपाईँ हाम्रो सबैको फेसबुकमा धेरै साथी बनाउने, फेसबुकको कामै साथी बनाउने हो। आमा पनि छक्क परे, ठिक भन्नुभयो ज्यालै भन्नुभयो। आमा पनि फेसबुक खोलिरहन्छ। अचेल हाम्रो ब्याङ्क एकाउन्ट हुँदैन, तर फेसबुक एकाउन्ट चाहिँ सबैको हुन्छ। ए बाबु हेरेर यहाँ कसले म्यासेज पठायो, बिहानै उठेर टिउ दिइरहेको हुन्छ। यता छोरीलाई नानी भित्र गएर एक कप चिया पकाएर, नै मम्मी कस्तो ठोकै लागेको छ के, अनि ओछ्यानमा गएर पल्टेर मम्मी I love you रे स्ट्याटस चाहिँ। आमालाई माया गर्ने तरिका। फेसबुकको कहानी यस्तो छ। पहिला पहिला हामी भर्खर भर्खर फेसबुक चलाउँदा के हुन्थ्यो भने च्याट गरिन्थ्यो। च्याटमा पनि HELO hello भनेर लेखेर पठाउनु पर्थ्यो। अचेल त कति सजिलो, हेलो भनेर पठाउनै नपर्ने, ट्याक्क मुभमेन्ट क्याममा गयो, स्टिकर डाउनलोड गर्यो, कसैलाई हाई भनेर पठाउनु पऱ्यो भने के गर्नुपर्छ आमा थाहा छ? लेख्नै पर्दैन, यस्तो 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 गर्छ, कति सुविधा। अनि उताबाट रिप्लाई आउँछ के यस्तो यस्तो गर्नुहोस्, कति आनन्द। प्रविधिले मान्छेलाई कति सुविधा सम्पन्न बनाइदिएछ, कति आनन्द। आज कसले कहाँ कहाँ के के गरेर सबै फेसबुकबाट थाहा भइसक्छ। अहिले त अझ फेसबुक लाइभ, सेल्फीको पनि एउटा सीमा हुन्छ नि, जे भेटे पनि सेल्फी। बाटामा कहिलेकाहीँ हिँड्दै जाँदा अलिक ठुलो कुकुर भेट्यो भने त कुकुर वान सेल्फी रे दिइहाल्छ, हालिहाल्ने हो, जेको पनि सेल्फी। पहिला पहिला आमाहरू बाध्यताले घाँस काट्न जानु पर्थ्यो, अझै छोरीहरू डोको बोकेर त सेल्फी खिच्नको लागि त घाँस कटिङ वान सेल्फी रे डोको बोकेर यस्तो दिइरहन्छ। ए बाबा के भएको यो? जो घरमा लास्टै अल्छी हुन्छ नि, आमाले तरकारी काटिरहेको हुन्छ, आमा एकछिन छोड्नुहोस् भनेर फोटो खिच्नको लागि त तरकारी कटिङ भनेर सेल्फी खिचेर हालिरहेको हुन्छ। हुँदा हुँदा यो सेल्फीले यति बिकबिकी गर, मलाई यति डर लागेको छ, मान्छे कतिसम्म यो इमोसनमा आइसक्यो भने कहिलेकाहीँ श्रीमतीले व्यथा लाग्यो भने सेल्फी खिच्न यता बुढो तयार भएर बसेको छ, त छोरो कमिङ सेल्फी, प्लिज यहाँसम्म नपुग्नु होला, त्यो मेरो अनुरोध हो। अहिले बजारमा तरकारीवालीको छ्यापछ्याप्ती सेल्फी, एउटा तरकारीवालीको फोटो आयो, यहाँ हजारवटा मान्छेले के गर्दा हिट हुन्छ भनेर बजारमा छाप छाप्ने, कृपया यतातिर नलाग्नु होला, घर व्यवहार चैट हुनसक्छ। मङ्सिरमा कतिको बिहे हुँदैछ? हात उठाउनुहोस् त। के यस्तो यस्तो गरेर के ए आधी भइसक्यो आधी बाँकी भने अहिले सबैको त्यस्तै नै हो। पहिले नै आधी उधी बिहे भइसक्छ अनि पछि मात्रै बाबुआमा देखाउने। यो सबै फेसबुकको कारणले हो। हेर्नुहोस्, चार्जमा राखेको मोबाइलमा फोन आयो भन्दैमा हलो नभन्नु ऐया हुन सक्छ, हो कि होइन? ताली चाहिँ मैले बताइदिनु पर्ने हो अरे, अनि ताली चाहिँ चार्जमा राखेको मोबाइलमा फोन आयो भन्दैमा हलो नभन्नु ऐया हुन सक्छ। अनि फेसबुकको च्याटमा म जस्तै ह्यान्डसम केटा भेटी भनेर मक्ख नपर्नु बहिनी हो, त्यो 70 वर्षको भैया पनि हुन सक्छ। अचेल बुटोल बजारतिरको फेन्सी पसल सबै ठप्प, किन? राम राम मेरी बाबा, त फेसबुकको फोटो हेर्नु कति राम्रो, मेकअप लाएर भनेको त होइन। तपाईँ धर धरमा फेसबुकमा फोटो हेरेर केटी बिहे गर्न कन्फर्म भएर जानु त मान्छे डुबो।